उहाँहरूको मूल्याङ्कन हो। अब म जित्छु भनेर हिँड्ने कुरा होइन, मैले मेरो विचार यस्तो हो भनेर मेरो विचार राख्ने हो। मेरो विचारलाई कति नेपाली जनताले, कति चितवनवासीले, कति चितवनको क्षेत्र नम्बर 3 को यहाँको मतदाताहरूले माया गर्नुहुन्छ, तिनै कुराहरूले जनाधार बन्दै जाने हो। यो व्यक्तिगत विषय नभएर राष्ट्रलाई एउटा मार्गमा लैजाने, एउटा दिशा केन्द्रित गर्ने निर्वाचन भएको कारणले पनि यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ। त्यसै कारणले पनि अहिलेको निर्वाचनमा यहाँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट रणनीतिक ढङ्गले विशेष गरी सबै नयाँ शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि धेरै रणनीतिक परिवर्तन फेरबदलहरू भएका छन्। यो सबै कुरा चाहिँ नेपाली जनताले चाहे बमोजिमको विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ साथीहरूलाई, नयाँ शक्तिहरूलाई र जेनजी आन्दोलन पछाडि जसरी आन्दोलनमा हाम्रो सानो सानो भाइ बहिनीहरू शहीद हुनुभएको थियो, जो जो हाम्रो भाइ बहिनीहरू चाहिँ घाइते हुनुभएको थियो, उहाँहरूले सोचे बमोजिमको, उहाँहरूले आकाङ्क्षा गरे बमोजिमको पार्टीलाई हामीले उदार भएर सबैलाई समेट्ने प्रयत्न गऱ्यौँ र देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ।
यहीँको चाहिँ नेतृत्वलाई क्षेत्र नम्बर 3 मा उतार्न नसक्नुको कारण चाहिँ के होला रासोपा?
म यहीँको हो नि, म त मेरो घर यहीँको चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर, यो चाहिँ मेरो घर यहीँ हो नि, यहीँ हो नि, मेरो घर पनि यहीँ हो।
होइन, यहीँबाट यहीँ यो जिल्लाकै राजनीतिमा रहेकाहरू धेरै हुनुहुन्छ नि। होइन, मैले भनेको यहीँ जिल्लामै राजनीति गरेको रासोपाको जिल्ला
यसलाई यसरी बुझ्नुपर्छ। अब त्यसो भयो भने म कहाँ हो त?
सविताजी,
म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भएँ है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हजुर केन्द्रीय नेतृत्व हो।
अब अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुरले? त्यसरी यो यसलाई चाहिँ यो यहाँको त्यहाँको भन्नुभन्दा पनि हामीले यसलाई यसरी उदार
सविताजी, अलिकति एउटा
चितवन क्षेत्र नम्बर
हिसाबले हेर्नु।
ठिक छ,
तथ्यगत
3 रोज्नुको कारण चाहिँ के हुन्छ?
एजेन्डाहरू के छ त्यसमा चाहिँ?
भन्नु।
यो रोज्ने भन्दा पनि पार्टीको रणनीतिक कुराहरूमा हामीले पार्टीले जे हिसाबले रणनीति तयार गरे हुन्छ त्यो बमोजिमले हामीले निर्वाचनमा सहभागी भएका छौँ। हामीले छलफल गऱ्यौँ, को कहाँ उपयुक्त हुन्छ भन्ने सबै छलफल गरिसकेपछि चितवन क्षेत्र नम्बर 3 मा पार्टीले मलाई तपाईँ जानुपर्छ भनेर पठाउनु भएको हो। मेरो साथीहरू यहीँ हुनुहुन्छ, आकाङ्क्षीहरू पनि साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूले ठिकै छ, हाम्रो सचिवालय सदस्य आउनु भएको छ, म समर्थन गर्छु भनेर उहाँ हाम्रो मिनीमाधव खनाल यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि यतै हुनुहुन्छ होला, अरू कता पक्कै यहीँ हुनुहुन्छ, पक्कै उहाँहरू सबैको समर्थन छ, उहाँहरूले गर्नुभएको छ।
यहीँ हुनुहुन्छ सबै।
यो पार्टीको रणनीति बमोजिम भइरहेको छ।
जस्तो नि।
जस्तो अब नीति निर्माणसँगै यहाँको चाहिँ विकास निर्माणमा चाहिँ कस्तो खालको चाहिँ ऐक्यबद्धता रहन्छ होइन, एजेन्डाहरू के के छ? अब साँच्चै भन्यो भने चितवन क्षेत्र नम्बर 3 चाहिँ एकदमै प्रताडित बनेको क्षेत्र हो। निकुञ्ज सँगसँगै यहाँ भूमिहीन छन् होइन, यहाँ चाहिँ ठाउँ ठाउँमा खानेपानीको समस्या पनि छ, लाल पूर्जाको समस्या छ। अब कतिपयले के भनिराखेका छन् भने कानुन निर्माणमा उहाँ।